कक्रोच भइसकेपछि जस्ट स्लो मोसनमा हिँड्नु परिहाल्यो होइन, पर नि। कमसेकम कक्रोच आउने भनेपछि त स्टेज पनि अलिकति सानो बनाउनु पर्छ नि। मलाई त त्यहाँदेखि यहाँ आइपुग्न त 2 दिन जति लाग्छ त फेरि। अनि कोरियनलाई त यो कुरा थाहा हुनुपर्ने हो, हेर्छ मात्रै बुझ्दैन। यो स्लो मोसनले मलाई पुरा टर्चर दिइरहेछ क्या। मेरो एउटा गर्लफ्रेन्ड छ होइन, गर्लफ्रेन्ड पनि हरामी नै बुलेट छ, को हाँस्छ यहाँ, उहाँ जत्तिकै है बुलेट भनिदिएको, उहाँ फेरि झन् बेहोसै हुनुभएछ होइन। केटी बुलेटै छ क्या। अस्ति मेरो डेटिङको दिन थियो, बिहानै उठेर पुरा कपाल ठाडो पारिवारी पुरा चाहिँ होइन, जस्ट स्लो मोसनमा हिँडे पुग्दा 4 घन्टा जति लागेछ। ए 3 भएर मरेछ फेरि, 4 है, 4 घन्टा जति लागेछ। जाँदाखेरि केटी अर्कै एउटा केटोसँग बसिरहेछ बा, अर्कै केटोसँग बसिरहेछ क्या। अब साफ रिस उठ्यो मलाई, तेरो पारा के हो, तेरो बोयफ्रेन्ड यहाँ हुँदा सोलमारी पुगेन कि क्या यसलाई, उहाँ कहाँ गर्छ त फेरि। तेरो पारा के हो, बोयफ्रेन्ड यहाँ हुँदा हुँदै त अर्को केटीसँग बस्ने, तेरो पारा के हो, साफ थर्काइदिएँ मैले त्यसलाई। केटीले के भन्छ, अब तिमी जस्ट स्लो मोसनमा हिँड्ने मान्छे आउँदा ओर्दा पहिले एक दुईजनालाई चाहिँ भ्याइदिइहाल्यौँ न भनेर अरे क्या। अब उल्कै परिछ हौ केटी पनि। त्यहाँदेखि मैले छोडिदिएँ नि त। अनि के पुरा जाडोको महिना छ नि त कोरियामा त, पुरा जाडो होइन, लुकलुक काम्ने खालको जाडो छ भन्थे। तर म कोरिया उत्रिन्छु, पुरा गर्मी छ यार मलाई त यार, पुरा हपहप के पसिना आएको छ, कन्टिन्यू पसिना आएको छ। ए बाबा कोरियामा जाडो छ भन्छन् सबैजना, मलाई गर्मी हुन्छ, अचम्म भयो। पछि अनि यसो कुरा बुझ्दै जाँदाखेरि त साइडमा माला लिम्बू बसेर मरेकी रहेछ क्या। यस्तो हट यस्तो हट होइन, खलखल पसिना निक्लिरहेको क्या मलाई त। त्यहाँबाट म सिधै हान नदीमा गएँ है, स्विमिङ हान्नलाई नि त, अब गर्मीले मरियो। हान नदीमा सिधै गएर पुरा स्विमिङ हान्थेँ मैले, बाकटे हान्दै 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 पुरा बिचमा पुगेँ होइन। बिचमा पुगेर स्वाट्ट टाउको तल गरेर स्वाट्ट निकालेको त 4वटा माछा त बगरमा के, अब कपालमा माछा उत्रेर 4वटा आएछ क्या यता कपालले है यो सबै। अनि माला लिम्बू र म बसेर पुरा माछा पोलेर खाएर आएको क्या। सोलिड छ नि केटी पनि फेरि। एउटा आफै आउँछु भने त कहाँ मऱ्यो फेरि यो।
हे म त गाउँको गोठालो, सहर जान पाइन, खान्थ्यो होला कमला बिस्कुट मिठाई ल्याइन, के खान्छौ कमला, के छ हो मेरो I love you बोरोहरू, ए मेरै फोटो हो। अर्को पोज पनि खिच्नु है। मलाई फेरि यो साइड मात्रै खिचाएर कहाँ पुग्छ बोरो, यी साइड पनि खिच्नुहोस्, छिटो खिच्नु न, ग्यास्ट्रिक छ के फुस्किन बेर्छ। आमामा साङ्लो बोरो के छ, कतिखेर हो?
के हुनु नि, गर्लफ्रेन्ड छैन, अरू सबै छ।
अनि गर्लफ्रेन्ड नभइसकेपछि अरू थोकको के काम भएर हो? साङ्लो बोरो, हिजोको ताजा खबर सुन्नुभयो?
ए आफै हिजोको ताजा हुन्छ, हिजोको त बासी भइहाल्यो।
ताजा खबर के हट न्युज बोरो, फेरि
ए के त्यो, ए यो हाम्रो नाकाबन्दीको,
होइन,
ए यो तराई आन्दोलनको
हेत्तेरिका राष्ट्रिय होइन कि अन्तर्राष्ट्रिय समाचार बोरो।
अन्तर्राष्ट्रिय के मलाई,
अनि त्यत्रो हिजो सिएनएन ले फुकिसकेको छ, तपाईँ सुन्नु भएको छ कि नै? सिएनएनले धरी फुकिसक्यो।
ए बाबा के हो त त्यस्तो, मलाई थाहै छैन त यार यो ताजा खबर त फेरि।
मेरो बाख्रीले पाठो पाइ नि बोरो, हिजो त्यत्रो सिएनएनले बलेज बाख्रो पाठो पाइँ भनेर त्यत्रो फुक्या थाहा पाउनु भएन?
ए भाइ त्यो बाख्राको पाठोको अनुहार तेरो जस्तो त छैन नि फेरि। के हो कि यसमा त शङ्कै लाग्छ हौ मलाई फेरि नि।
म अहिले केही बोल्दिनँ, बाबु बोगटी चाहियो मलाई स्टेजमा अहिले। बाबु बोरो, हेलो बाबु बोरो, स्टेजमा चाहियो, पख्नुहोस्, म अहिले केही बोल्दिनँ। आएनन् हो बोरो, तर तपाईँको कसम म केही ढाड्दिनँ।
आइसक्यो आइसक्यो। बाबु बाबु, मेरो बाबु, आफ्नै भाइ के फेरि बाबु के बाबु।
ए बोरो, ए बोरो, मिल्छ बोरो, तपाईँको कसम त्यो पाठोको अनुहार बाबु बोगटीसँग मिल्छ। यो सुत्ता गरेर मेरो घरको चारवटा पाठो चाहिँ बाबु बोगटी जस्तै जन्मियो हो। यही बाबुकै कारणले मेरो बाउले बाख्रा पालन छोड्ने भयो नि। कस्तो उखपात गरे के, त्यस्तै उखपात हुने भएदेखि बिहे गर्नु नि के हे तुलसी मात्र गरेर बसिरहे के।
ए भाइ, बिहे हुनलाई केटीले पत्याउनलाई थोपडा हुनु परेन भाइ, थोपडा हुनु परेन। दाजु पछाडि फर्किनु त एकचोटि, दाजु प्लिज, दाजु पछाडि मात्र प्लिज, दाजु पछाडि यसो यता यता होइन छैन, पछाडि प्लिज दाजु। पछाडिबाट हेर्दा सलमान खान, सलमान खान
भाइ
भागिसक्यो होइन, अगाडिबाट हेर्दा हनुमान क्या फेरि। केटीले पत्याउनु परेन बिहे हुनलाई।
सत्य हो।
ओए आपे, सँगै आएको मान्छे म जो स्लो मोसनमा हिँडेर पनि अघि आइसकेँ त कहाँ हराइरहेको थिइस्?
हजुर आउँदै थिएँ कि साङ्लो बरो, एउटा लास्टै इम्पोर्टेन्ट काम पऱ्यो कि, त्यही भएर त्यो काम क्लियर गरेर आएको।
काम क्लियर गरेर आएको होइन, तँ आफै क्लियर छैनस् भाइ, तैँले के काम क्लियर गरेर आइस्?
अनि
कि हिजो बेलुका खाएको सोलमारीको डबका नपचेर छेरेर आइस्?
सही कुरो साङ्लो बरो, सही कुरो छेरेर आएको होइन, पिसाब चाहिँ फेरेर आएको बरो। मेरो एक मात्र मान्यता के छ भने नि साङ्लो बरो, मुन्छेको हिसाब र पिसाब चाहिँ पुरै क्लियर हुनुपर्छ।
मेरो पनि मान्यता चाहिँ त्यही हो भाइ, तर पछिल्लो समयमा आएर नि मेरो हिसाब ठ्याक ठ्याक क्लियर हुन्छ, पिसाबै क्लियर हुँदैन यार।
मलाई त पहिल्यै शङ्का लागि नै रहेको थियो नि साङ्लो बरो, तपाईँको मूत्र थैली छैन कि क्या हो?
तेरो भन्दा डबलै होला भाइ, तर पिसाब फेर्ने ठाउँै छैन।
ए आमा हो साङ्लो बरो, एक्कासी कता गायब भयो?
ए भाइ, मैले गायब गरे हो, भुइँचालोले हिँडाइदियो त मर्नु।
कठै बिचरा, यो भुइँचालो पनि कस्तो निर्दयी हुन्छ है। अब त तपाईँलाई टोइलेटको के काम भयो र साङ्लो बरो?
ए आफे त के कुरा गरिरहेछस्? म त्यही टोइलेटकै कुरा गरिरहेको छु। अस्ति पुरासँगले भुइँचालो आएन वैशाख 12 गते, पुरासँगले हल्लायो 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 होइन, लास्टमा चाहिँ अनि त्यसपछि के भएछ भन्दाखेरि घर जस्ताको जस्तै छ, टोइलेट मात्रै लडाइदिएछ कि मर्नलाई। त्यहाँदेखि मेरो पिसाब क्लियर हुँदैन के, कहाँ गएर पिसाब फेर्नु?
ए टोइलेट पो छैन भनेको, म त एकछिन कस्तो झसङ्गै भयो भने नि। हुन त तपाईँ टोइलेट भए पनि के नभए पनि के नै फरक पर्छ र, तपाईँ आफ्नै ओछ्यानमा छोडिदिने मान्छे हो।
ए भाइ, त आफ्नै ओछिनमा छोड्ने बानी त मैले 2 महिना अगाडि छोडिसकेँ त, अनि अहिले दाईको ओछिनतिर सरेको छु।
अब कुन दिन साङ्लो बोरोले म भाउजूको ओछ्यानतिर सरेको छु भन्न बेर छैन। अनि साङ्लो बोरो यहाँ सुन्नु नि, यहाँ सुन्नु, म टोइलेट जाँदाको घटना भन्नै बाँकी छ नि।
ए अँ,
टोइलेटबाट टक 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 बाहिर निस्के कि टुप्लुक्क अगाडि एउटा केटी आइहाली नि।
अनि के भयो त?
के हुनु, लेडिज टोइलेट परेछ बरु।
फुक्का आफै त्यति लेडिज र जेन्ट्स पनि छुट्याउनु सकिनस्? बेलामा 2 अक्षर पढाए भए पो अब थाहा हुन्थ्यो।
खासमा यस्तो भयो के साङ्लो बरु, त्यो नेपालीमा लेखा रहेछ के, इङ्ग्लिसमा LDS toilet लेखिदिएको भए त थाहा पाइहाल्थ्यो नि।
तपाईँलाई पनि थाहा छ नि मेरो इङ्ग्लिस कतिसम्मको खतरनाक छ भन्ने कुरो।
अनि भाइ तेरो इङ्ग्लिस मलाई थाहा छैन त, अनि बबालै छ त अनि यसको।
अनि
Thank you very much, what is your name? आफै लडिसकेछ त अनि एक वचन के इङ्ग्लिस बोल्दै थिएँ, लडिगयो नि अब। ए बले बले,
म अहिले बेहोसमै छु कि साङ्लो बरु, म सु होटेल नगइकन उठ्दिनँ बरु।
ए आफै बरु इङ्ग्लिस बोल्दिनँ, उठ। पक्लको लड्यो त गयो नि अब, बोल्नै हुँदैन थियो।
फेरि तपाईँले इङ्ग्लिसमा बोलेर ढलेको चाहिँ होइन नि, ऊ यो नानी छैन नि, यिनले पुर्लुक्क यसरी आँखा झिम्काइदिन् कि खप्ने।
मलाई हेर्नु हो होइन, मलाई चाहिँ फेरि जति केटीहरूले हेऱ्यो त्यति इनर्जी बढेर आउँछ कि के भएको यो?
तपाईँलाई इनर्जी त आइहाल्छ नि, तपाईँ केटी भनेपछि बाउआमै त्याग्ने तयार हुने मान्छे हो।
ए भाइ केटीको लागि त्याग्ने नै बाबुआमा त हो नि यार। बाबुआमाको लागि केटी त्यागेको तैँले संसारमा कहीँ सुनेको छस्?